चाइनाका मान्छे भ्याक्ता खानान, स्याप खानान अनि कुकुर खानान, इसा इसा कुरा खानान भनेबाट त बढी भन्नान नि। जसै नेपालमा पनि एको कुरा बहुत चलन छ। मुइले चाइना आउने बेला मेरो घरबाट के भन्ना थियो भने, तु चाहिँ जन खाइ हाँ इसा कुरा भन्ना थिए। तर चाइनाका मान्छेले इसो कुरा खान स्टार्ट चाहिँ कब गर्यो त, एका बारेमा एक रमाइलो कहानी छ। कहानी भन्दा पनि अब चाइनाको हिस्टोरी छ हैन। चाइनाको सिभिलाइजेसन चाहिँ पृथ्वीमा सबभन्दा पुरानो सिभिलाइजेसन भनिन्छ हैन। लगभग 5000 वर्ष पुरानो सिभिलाइजेसन चाइनाको मानिन्छ हैन। चाइनामा चाहिँ यो भ्याक्ता, यो खानेकुराहरू कबबाटै खान स्टार्ट गर्यो भने जब यो विश्वयुद्धका बेला, दोस्रो विश्वयुद्धका बेला चाहिँ यो जापानले चाहिँ यो 1931 देखि 1945 सम्म जब यहाँ चाइनामा एट्याक गर्यो, यहाँको धेरै सहरहरूमा जस्तै ठुला ठुला सहरहरूलाई पनि पुरै ध्वस्त गरेर चाहिँ यहाँको मान्छेहरूलाई मार्दै स्टार्ट गरेको रहेछ क्या। अनि यहाँका मान्छेहरू चाहिँ अब एक त वार पनि थियो, एक त अनि मान्छेहरू बच्चाको लेखा पनि जङ्गलतिर लुक्दै जाने रहेछन् के। उन्ज्या तय बेला चाहिँ यो अनाजको पनि कमी भयो र लुक्दाको लेखा मान्छे जङ्गलतिर जान्ज्या चाहिँ अनि जङ्गलमा जी पायो भ्याक्ता पायो भ्याक्तै खायो, स्याप पायो स्यापै खायो। अनि तय पाछा चाहिँ जब हिरोसिमा नागासाकीमा तम्रो बम खस्यो तब जापानले सरेन्डर गर्यो। अनि तय पाछा चाहिँ चाइना बल्ल तम्रो चाइनालाई छाड्यो के जापानले। तबै चाहिँ चाइनाका मान्छेले चाहिँ यो खान स्टार्ट गरेर रहेछ। तर अहिलेका यङ्स्टरहरूले चाहिँ यो निको नाइ भन्ना, यो चाहिँ अब मजबुरीले पहिले खाया, जसै यो ट्रेडिसन जसो भन्यो कि। अहिले चाहिँ अब भ्याक्तालाई चाहिँ भ्याक्ताको सुप चाहिँ तमरा अब प्रोटिन बढी हुन्छ भनेर खानान् के। तसरी तसरी चाहिँ अब यो एको साइकोलोजी रहेछ कि। आज म यो चाइनाको हिस्टोरीको बारेमा पढ्दा थिएँ अनि यो रमाइलो कुरा आयो। अनि मैले चाहिँ तमुलाई सेयर गरौँ भनेर सोचेँ कि क्या भने नेपालमा त अब बहुत कुरा भन्ना नि है, चाइनाका मान्छे यो खानान् त्यो खानान्, त्यो आफ्नो मनले खान चाहे होइन कि त्यो मजबुरीले चाहिँ पहिले स्टार्ट गरेर रहेछ। तर अहिलेका मान्छे चाहिँ अब भात खानान्, कोही तमरा चाउमिन खानान्, कोही तसो कुरा खानान्, तर यो चाहिँ तमरा इसो रहेछ कि एको कहानी। तमलाई थाहा थियो कि नै यो कुरा तल कमेन्ट गर। इसी भी पछि भिडियो हेर्दै गरे तमुनको आजको दिनले शुभ बितोस्। बाबाई, माया जन्मारे।